Dry. Do you know I'm looking? And I can't help but smile. Do you know how much I love you? You put my favorite song on. I put my feet up, and we just sing along. And I can't help but feeling, just loving this moment.
कस्तो छ आमा?
Can we stay here forever? I'm loving this moment. Can we stay here together?
Bhagavad गीतामा के भनेको छ थाहा छ आमा? भोलिको लागि
अझै सब्सक्राइब गर्नुहोस्।
यत्तेरिका आमा कस्तो जिस्किन। यो चाहिँ फर्स्ट टाइम हुँदैछ लिट फ्याम, यो कसम भने फर्स्ट टाइम हुँदैछ। दुइटा थपक्क बाहिर निस्किनुको लागि आतुर छ, एकदम गाह्रो छ दुइटालाई हिँडाउँदै लक गर्नु। हिँड अगाडि हिँड, अगाडि हिँड, हिँड्न केटा हो, भोलि लान्छु, भोलि पर्सि लकडाउन खुलेपछि लान्छु।
No.
So what is up lit fam, welcome back to another vlog, new day new vlog. अनि आज चाहिँ तपाईँहरूको रिक्वेस्टमा a day in life of Drogo and Princy गरौँ भनेर सोच्दैछु, तर कसरी गर्ने मलाई नो आइडिया, किनभने औ त्यही हो, दुईजनाको लाइफ देखाउनु खोज्छु होइन, सक्दो कहिले कसरी गर्छ मलाई थाहा छैन। हगि पिन्छु, हगि ड्रोगो। ड्रोगो चाहिँ ओभर प्लेफुल छ होइन, यो चाहिँ ओभरै प्लेफुल छ, तर प्रिन्सी चाहिँ ओभरै प्लेफुल छैन, यो चाहिँ ओभरै शान्त स्वभावको छ। उसलाई खाना चोर्नुहरू मात्र मजा लाग्छ। अनि ड्रोगोले पनि दुःखको कुरा प्रिन्सीबाट खाना चोर्नु सिकिसक्यो अहिलेसम्म चाहिँ। So talking about Princy, Princy चाहिँ मैले पहिलाभन्दा पनि धेरै अगाडि 8 वर्ष जति भइसक्यो होला लिएको यो होइन। अनि त्यस पछाडि यो चाहिँ कस्तो भने मेरो साथीले गिफ्ट गरेको, मलाई गिफ्ट गरेको भन्दा पनि दिदीले रहर गर्नुभएको थियो कुकुर पाल्ने कि पाल्ने, तेरो बारेमा पनि भन्छु नि त एकछिन एकछिन एकछिन। अनि त्यति बेला चाहिँ लिएर आएको प्रिन्सीलाई चाहिँ, अनि दिदीले छान्नु भएको थियो प्रिन्सी चाहिँ। सो प्रिन्सी चाहिँ कुन ब्रिड हो, एकछिन तेरो पालो आउँछ। प्रिन्सी चाहिँ कुन ब्रिड हो भन्दाखेरि यो चाहिँ आकिटा र हाम्रो यो लोकल ब्रिड मिक्स हो होइन। त्यही र झलक्कै हेर्नु कहिले आमै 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 आँखामा कचेडा। अनि यो चाहिँ प्रिन्सीको स्टोरी भयो होइन। पख्ना एकछिन त्यही र भनेको क्या, कसरी सुट गर्ने नो आइडिया भनेर। अनि प्रिन्सी चाहिँ नाम चाहिँ आमाले राखेको प्रिन्सी। अनि यसले एकचोटि नानी पनि जन्माएको थियो। अनि नानीमा सुसु चाहिँ हामीले पालेको थियौँ, बाँकी चाहिँ हामीले साथी। अब यो चाहिँ हस्की ड्रोगो, ड्रोगो। अब यो चाहिँ ड्रोगो है, नगर्नु ड्रोगो। अनि यो चाहिँ ड्रोगो, यो चाहिँ हामीलाई म्यामे गाइजले दिएको होइन गिफ्ट, सब्सक्राइबर्सले गिफ्ट दिनुभएको। अनि यो आएदेखि प्रिन्सीलाई अब खेदाउन थाल्छ। ड्रोगो आइज, कम ड्रोगो। प्रिन्सीसँग खेल्नु खोज्छ तर प्रिन्सी चाहिँ खेल्नु मान्दैन। ड्रोगो काङ्ग्यो गर्ने अब। सो ड्रोगोलाई काङ्ग्यो गरिदिनु चाहिँ एकदम गाह्रो छ होइन, किनभने यो चुपचाप बस्ने कुकुरै होइन, त्यही माथि अलिकति ट्रिट सो that चुपचाप बसोस् भनेर। आइज, नो ड्रोगो नो, हेर्नु है अब काम हुन्छ। एकछिन एकछिन एकछिन, अलिकति त कोर्नु थियो अनि पो पाइन्छ त ट्रिट। गर्मी महिना लागेछ यार, लुक एट the sweat. अनि good boy, good boy, good boy. त्यसरी चाहिँ यसलाई काङ्गियोको बानी गराउनु खोज्दैछु मैले, किनभने डेली नै गर्नुपर्छ। एकछिन यति भुत्ला झरो अहिलेको लागि चाहिँ, भोलि फेरि गर्नुपर्छ। के भयो अरे आमा? आमा
खाने बेलामा हिँडेको देखेर नि अभागी मान्छे पो त्यो खाने बेलामा हग्नु बस्छ अरे भन्थ्यो।
भर्खर टोइलेट गएर आएको अनि आमा बोइल रिसाइरहनु भएको छ, खाने बेलामा तँलाई गु आउँछ।
खाजा खानलाई पर्खिँदा पर्खिँदा गरो, आज जसरी भए पनि त उफ्री पाफ्री गरेर पसिना निकालेर मलाई देखाउँछस्।
के भयो अरे आमा?
हाँस्ने होइन,
बरु टिकटक बनाउनु होइन नाच्दै गरेको।
जे पनि नाच अथवा उफ्री जे गर तर पसिना चाहिँ निकाल। हाँस्ने होइन, साँच्चै भनेको। जिउनुपर्छ कि जिन्दगीमा। रोग लागिसकेपछि त सकिगयो नि, रोगलाई चाहिँ रोकथाम गर्नुपर्छ क्या। तिमीहरूको जीवनशैली ठिक छैन अहिले।
झुटो मुखमा भगवद् गीतामा के भनेको छ थाहा छ आमा? भोलिको लागि
अझै सब्सक्राइब गर्नुहोस्।
यत्तेरिका आमा कस्तो जिस्किन। मान्छे भोलिको प्लानिङमा डुब्छ, नत्रै पछिल्लो यादहरूमा डुब्छ
तर भोलि नेभर कमर्स होइन।
होइन। तर मान्छेले के बिर्सिन्छ भने जीवन त अहिलेमा छ नि त।
हो right, I know very well, but त्यही भनेर पनि फेरि अब एउटाले भन्थ्यो अरे, आ के काम गर्नु, आमा मरिजान्छन्, म पहिला जाइहाल्छु, अब छोडिदिउँ आमा, तपाईँ मरिहाल्नुहुन्छ, म पहिला गइहाल्छु, किन यो काम गर्नु भनेर छोडिदिएछन् अरे। यो साललाई हामीलाई भइहाल्छ भनेर आगो नल गोडे फल पाउँछ कि भन्दै नल गोडी हिँड्थ्यो अरे के, त्यो छोडेको नलहरू त्यस्तै हुन्छ के। फेरि अब मरिगइन्छ भनेर पनि कहाँ मरि त गइन्छ र। अनि सरकारले वृद्धहरूलाई भत्ता बढाइदिएछ, धेरै खुसीको कुरा। मान्छेहरूले अहिलेको छोराहरूले, छोरा बुहारीहरूले धेरै त भत्ता हेरेरै पनि पालिरहेको छन् बाबुआमालाई। त्यस्तो चाहिँ नगर्नु कसैले पनि। बाबुआमा भनेको एउटा बाबुआमा भनेको छहारी हो के, कहिले पनि।
अर्जुनले सपनामा देख्यो अरे क्या आमा है, अर्जुन चिन्नुहुन्छ नि
हाम्रो अर्जुन, हाम्रो अर्जुन, महाभारतको अर्जुन।
महाभारतको अर्जुन। अर्जुनले सपनामा देख्यो अरे क्या, एउटा आमाले बाछालाई यति माया गर्यो अरे है, चाटेको चाटेकै गर्ने अरे क्या मायाले क्या है, चाट्दा चाट्दा त्यो बाछाको छ नि छालै पिल्स्यो अरे क्या। अनि त्यस पछाडि भोलिपल्ट झन्डै झन्डै मर्न आँट्यो अरे क्या, त्यति साह्रो चाट्यो अरे क्या, त्यति साह्रो माया गर्यो अरे। अनि अर्जुन त अब सल्लाह सुझाव लिनु त कृष्ण कहीँ जान्छ होइन, कृष्ण भगवान् कहाँ गएछ अर्जुन। अनि त्यस पछाडि मैले हिजो यस्तो यस्तो सपना देखेँ भनेर
सपनामा चाहिँ देखेको रहेछ उसले चाहिँ।
कृष्णलाई सुनाउँछ क्या, मैले यस्तो यस्तो सपना देखेँ। हो यो सपना भनेको तैँले फ्युचर देखेको हो, यो कलियुगमा हुने कुरा हो। जब आमा बाउले यति धेरै माया गर्छ छोराछोरीलाई, आफ्नै हातले बिगाडी पठाउँछ, जे मागो त्यही दिने बानी गर्छ। अनि त्यस पछाडि पछि गएर उनीहरूलाई केही कुराको भ्यालु हुँदैन, न त आमा बाउको नै भ्यालु रहन्छ।
त्यो छोराछोरी हो हुनु चाहिँ। त्यही र अस्ति अमेरिका गयो भने अलिक आमालाई चिन्छ कि भनेको, साला प्र्याङ्क पो गरेको रहेछ।
यस्तो राम्रो राम्रो भगवत गीताको कथाहरू सुनाउँदैछु तपाईँलाई, तपाईँ के भएको आमा?
म पनि ठ्याक्कै कलियुगमा आएको नि। आमामा हाम्रो रेस्टुरेन्टको गार्डनमा आज बसेर खाइयो, रमाइलो भयो। आमा छोरा एक एकवटा कुनामा बस्यो बिचरा, अझै एकतिर उसको कोठामा बस्छ, म एकतिर बस्छु। अनि उठेको आवाज आएपछि चाहिँ ओहो योसँग बोल्नुपर्छ। अब कोसँग बोल्ने त, कुकुरसँग बोल्नु भएन है।
कुकुरसँग बोल्दा हुन्छ, हस्की त बोल्छ नि।
बोल्छ खाने बेलामा अघि माग्नु आएर त ढोकामा।
प्रिन्सिपहरू के भन्छ त्यति बोल्नु रुचाउँदैन, यसो अनुहारले देखाउँछ है।
हस्की त बोल्छ।
ड्रोगो त प्याट प्याटी बोल्छ भने कसम बोल्छ, प्रिन्सिप बोल्दैन है। अब तँलाई के भयो के भयो भनेर सोध्नु गर्नु थाल्दैन त।
त्यो ढोकामा आएर म अघि भिडियो कलमा बोजू र सानीसँग बोल्दैछु, हँ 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 गर्दा हल्ला नगरी भित्र गएर बस भनेको गएर बस्यो। अनि त्यो नबोल्ने हो।
अनि साँच्ची माछाको पोखरी चाहिँ एकदम सफा भएर माछाको त्यो फेरि गिटीहरू झिक्दिएको थिएँ नि त मैले, नाङ्गै घाम तापे जस्तो देखिरहेछ आमा। परे सफा भएको छ, एकछिनमा देखाउँछु तपाईँहरूलाई।
Could somebody wake me up? I don't wanna be here and let the world pass me by. Yeah. I just see her face wherever I look, she's standing in the crowd. So let go, let go. I don't want to.
आमाले त भन्थे यसले माछाको चारो खान्छ भनेर। माछाको अपडेट चाहिँ यस्तो छ, पोखरी एकदमै सफा भयो, गिटीहरू पनि मैले अलिकति थपिदिएँ किनभने चिल्लो घाममा घाम तापे जस्तो भइरहेको थियो। त्यो नगर रोको, त्यो नगर। सो म सुरुमै भनिदिन्छु, यो day in a life of मेरो लाइफ भए त एउटा कुरा होइन, कुकुरहरूको लाइफ अब कसरी भन्ने म कन्फ्युजनमा छु। सो केही गल्ती हुनसक्छ। दुइटा क्या मिलेर बसिरहेछ क्या ड्रोगो। भयो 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 भयो। सो प्रिन्सीको स्टोरी चाहिँ अघि मैले सुनाएँ होइन। प्रिन्सी चाहिँ आइज, आइज। एकदमै सोझो, एकदमै ज्ञानी, त्यही चोर्ने बानी मात्र नराम्रो छ। ड्रोगोको पनि बिस्तारै चोर्ने बानी आउँदो रहेछ, माछाको खाना पनि खाइदिने बानी हुँदै जाँदो रहेछ ड्रोगोको।
अहिले एकछिनमा चाहिँ यिनीहरूलाई म हल्का यहाँनिर तल दुइटालाई लानु खोज्छु होइन, एकैछिन बाहिर वाकमा लानु खोज्छु यिनीहरूलाई। हेरौँ के हुन्छ। दुइटै चाहिँ I know I cannot handle it, but let's try it. दुइटा किन ह्यान्डल गर्नु सकिँदैन भने obviously Princy is a good listener होइन, सुन्छ कुराहरू, तर ड्रोगोलाई अहिले ट्रेनिङ पुगेको छैन क्या, वाकको हिँडाउने बानी छैन त्यसलाई। अनि त्यसो हाइपर एक्साइटेड भएर प्रिन्सीलाई टोके टोके गर्छ, अनि प्रिन्सी डोरी खोलेर भागिदिन्छ। Look at the flowers, कस्तो मजाले फुलिरहेछ फुलहरू। बिहान चाहिँ आमाले यिनीहरूलाई उठेपछि आमा उठ्नु बित्तिकै यिनीहरू दुइटै आमालाई पछ्याउँछ, किनभने एज you guys no है, म बिहान त्यति टाइममा उठ्दिनँ। दुइटाले आमालाई पछ्याउँछ अनि आमाले खाना दिनुहुन्छ यिनीहरूलाई होइन। अनि त्यस पछाडि यिनीहरू मस्ती खाना खान्छ, अनि त्यस पछाडि एकछिन दुईजना चल्छ। अनि त्यही हो कुरा चाहिँ। अनि ड्रोगोको स्टोरी कसलाई थाहा छैन है, लाइक ड्रोगो र हामी चाहिँ कसरी भेट्यौँ भनेर थाहा छैन भने यहाँ लिङ्क आउँछ, चेक it out है। त्यो फुल स्टोरी छ त्यहाँनिर होइन, दामी छ स्टोरी। त्यही प्रिन्सीको चाहिँ भन्नु पाएको थिइनँ अहिलेसम्म मजाले होइन, आज भनियो, त्यति मजाले त भनिएन तर भनियो। अनि लाइक हिजोको भ्लगमा चाहिँ अलिकति नेगेटिभ भाइब मैले छरेँ जस्तो लाग्यो त्यो कमेन्टको थ्रुबाट होइन, त्यो कमेन्ट सेयर गरेर चाहिँ अलिकति नेगेटिभ इनर्जी फैलिए जस्तो लाग्दैछ। Let's clear it out, हटाइदिउँ त्यो कुरालाई, बिर्सिदिउँ त्यो कुरालाई। त्यही मान्छेले पनि कमेन्ट डिलिट गरिसक्यो। ए दुइटै यहीँ थिएछ त, तँलाई होइन, यो एक्साइटेड भएको हेर्नु न, उसलाई लान्छ भने। आइज प्रिन्सी आइज, तँ जाने है, ड्रोगो नजाने। आइज आइज आइज, नो तँलाई होइन, प्रिन्सी आइज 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 प्रिन्सी, तँलाई होइन तँलाई होइन। त्यो रिसाएको हेर्नु त, क्या रिसेछ नि यो ड्रोगो। तँलाई होइन, तँलाई नलाने, तँलाई नलाने, तँलाई नलाने, ए यसलाई मात्र लाने। ल हिँड प्रिन्सी जाउँ। रेडी प्रिन्सी, रेडी? आइज आइज, तँलाई होइन, तँ नजाने, तँ नजाने, जा उता उता जा, उता जा, तँ नजाने क्या, तँ नजाने। बाई बाई ड्रोगो। ओ तँ आइज त, आइज प्रिन्सी यता। ड्रोगो पनि हाइपर एक्साइटेड छ अहिले चाहिँ। Let's see. Fuck, धेरै दुःख नदेऊ है, गाह्रो हुन्छ मलाई। ल्याएछु। यो चाहिँ फर्स्ट टाइम हुँदैछ लिट टाइम, यो कसम भने फर्स्ट टाइम हुँदैछ। दुइटा थपक्क बाहिर निस्किनुको लागि आतुर छ, लकडाउन छ है, तैपनि भ्लगको लागि मात्रै म एकछिन त्यहीँ तलसम्म यिनीहरूलाई हिँडाएर ल्याउँछु होइन। अरू बेला चाहिँ नर्मल्ली चाहिँ म बेलुका पाखातिर यिनीहरूलाई वाकमा लानु रुचाउँछु होइन। तलतिर बिस्तारै बिस्तारै बिस्तारै। सो यो चाहिँ फर्स्ट टाइम हो मैले दुइटालाई वाकमा निकालेको होइन। निकालेको भन्दा नि यति एरियासम्म मात्रै हो आज चाहिँ। तलतिर गयो भने कप्सले जे पनि गर्नु सक्छन् होइन आजभोलि, लाइक लकडाउन छ I know होइन। अनि त्यस पछाडि के भन्छ, आज फर्स्ट टाइम हो यिनीहरू दुइटालाई निकालेको। अनि म 10 केजीको ढक भइरहेको छु, like the way they are cooperating आज होइन, ओभरै कोअपरेटिभ भइरहेछ। लाइक दुइटै मस्ती भयो, बाटामा डोरी बाँध्यो भने दुइटालाई तान्नु लाउनु पर्छ क्या हो यार, रमाइलो हुन्छ होला त है। ड्रोगोलाई नो ड्रोगो नो, गुड बोय हुने है। तलतिर गयो भने त अनि अङ्कलहरूले कुट्नुहुन्छ नि त, अनि के नजानु, अहिले अङ्कलले पिट्छ। अनि त्यस पछाडि अरू बेला पनि म यिनीहरूलाई रोक्नु चाहिँ रोक्छु, तर त्यति साह्रो चाहिँ रोक्दिनँ। एकदम गाह्रो छ दुइटालाई हिँडाउँदै लक गर्नु, फेरि बाटोमा एकदम किन चकचक गर्नु प्रभु, एकदम गाह्रो छ यिनीहरूलाई हिँडाउँदै भ्लग गर्नु चाहिँ होइन। लिट फ्याम प्रिन्सिपलले कत्रो हक दियो यार, अब विदेशतिर भए त टिप्नु पर्थ्यो, यो के गर्ने होला है। एकछिन पक्न त्यहाँ I know, मलाई थाहा छ लिस अलिकति अगाडि तान्नु पर्थ्यो, यिनीहरूलाई फ्रिली डुल्नु दिनुहुन्न प्ले ग्राउन्ड नआइन्जेलसम्म प्रिन्सी। तर my hands are full.
अगाडिमै हाम फाल्छ यो, देख्नुभयो? हिँड अगाडि हिँड, अगाडि हिँड, हिँड्न केटा हो, भोलि लान्छु, भोलि पर्सि लकडाउन खुलेपछि लान्छु। यिनीहरूलाई बाहिर निकाल्नु ठुलो गल्ती भएछ। Look at this. आइज केटा, आइज ड्रो, आइज। ड्रोको हिँड्नै मान्ने छैन। प्रिन्से अहिले गाह्रो हुन्छ है केटा हो तिमीहरूलाई। यिनीहरूलाई तलतिरै जानु मन छ, जानु चाहिँ। आइज माथि, माथि क्या माथि, अब नजाने अब यिनीहरूलाई तलको चौर लान्छु नि त, अनि अहिले चौर पुगेन, अनि दुइटै छ घर फर्क्यो। ड्रोको त झन् मानेकै छैन, ड्रोको त झन् दुइटालाई। अरू बेला चाहिँ म युजली के गर्थेँ भने टर्न वाइज। आज अब प्रिन्स my God, दुइटा कुकुर अनि एउटा camera, impossible set. My god, बब्बालै गाह्रो भयो यार दुइटालाई लानु। तर आज चाहिँ अरू बेला जतिको गाह्रो भएन। अरू बेला त यिनीहरूले रुवाउँछ, त्यही र म पालै पिलो मात्रै लान्छु यिनीहरूलाई। अहिले पनि फाँक भयो त। किन भुकेको त्यहाँ? गुड गर्ल भएर किन भुकेको? गुड गर्ल भएर किन भुकेको? गुड बोय, गुड बोय, केटाहरू राम्रो छ है। अनि म कहीँ बाहिर जान आँटेको छु भने यसले यसरी पछ्याउनु खोज्छ, अनि यसलाई धपाउनुपर्छ क्या। ल हट रोको, रोको हट, रोको रोको नो, रोको नो। अब एकछिनमा चाहिँ यो दुइटाकै खाजा खाने टाइम हुन्छ होइन, अनि खाजा पनि दिन्छु दुइटालाई। अहिले चाहिँ हामीले डग फुड मात्रै फोकस गरिरहेको छ। कहिलेकाहीँ ड्रोगोलाई चाहिँ गाजर साजरहरू दिन्छ यताउति ट्रिटको रूपमा होइन, अनि प्रिन्सीलाई चाहिँ मासुहरू दिन्छ। ड्रोगोलाई खासै मासुहरू चाहिँ दिँदैन, किनभने लाइक मासु खाने बानी बस्छ, अनि प्रिन्सी जस्तै मासु खोज्ने हुन्छ भनेर होइन। अनि साँच्ची यो पोखरीले गर्दा चाहिँ ड्रोगोलाई एकदम सजिलो भइरहेछ, किनभने लाइक कुनै पनि टाइममा त्यसलाई गर्मी भयो भने चाहिँ यहाँ आएर डाइभ हान्छ अनि उता गएर सुत्छ। हजुर
सुन्दैछस् नि एउटा बाजेले कि
सुन्दैछु। हजुर आजै सकाउने हो जोक आमा कि भोलि पनि कुर्नुपर्ने?
ए होइन हौ, यहाँ सामान थर्काउँदैन। एउटा बाजेले कि मास्क त लगाएछ दुई तिनवटा मास्क पनि लगाएछ मजाले तिनवटा जस्तो, अनि कानमा पनि यत्रो यत्रो दुईवटा थाङ्ना सेनिटाइजरले भिजाएर कानको दुलोमा पनि लगाइराखेको, किन अरे भनेर मुख त ढाकियो भने मुख नाक त ढाक्यो, कानको दुलो त खुल्लै छ भनेर कानको दुलोमा चाहिँ त्यो थाङ्ना च्यातेर त्यसमा सेनिटाइजर पुरा भिजाएर योमा टप्पै लगाइराखेको कि म त कम्ता हाँस उठेन।
हजुर ए सफा गऱ्यो नि।
अहिले के आकाश जस्तै देखियो है। खोइ त अनि माछा लुक्ने ठाउँ हो खोइ त अनि।
ऊ त्यहाँ एउटा दुलो बनाइदिएको छु, त्यहाँ सानो मात्र लुक्नु सक्छ, त्यो गमलाको पछाडि नै लुक्दैछ माछाहरू।
ए छोरा के भयो?
अचम्म भयो नि आमा, दुईवटा कुकुरलाई एकैचोटि वाकमा लगेँ मैले।
ए भेरी गुड। के गरेको यसलाई यो माथिको?
केलाई ए टेबलहरू पानी हानौँ भनेको यति हान्दा हान्दै पानी सक्यो।
ए अहा, आज मेरो छोरालाई किन जाँगर चलो?
अघि आफै पसिना निकाल भन्ने अनि
ए गुड, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। आमाको प्यारो छोरा हुनुको लागि केही न केही कामहरू पनि सघाउनुपर्छ, अनि मात्रै प्यारो भइन्छ।
लु भयो लु भयो लु भयो
आमा म प्यारो तपाईँको छोरा भनेर मात्रै हुँदैन, बुझिस् नि।
लु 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 भयो भयो भयो। सो त्यो यो कुराहरू चाहिँ पानी पर्नु हट्यो, क्यारमको बोर्ड हटाउनु पर्छ त्यहाँबाट, फेरि 2000 चेट लेजेन्डरी बोर्ड।
यो हो खै डोको हो, खै डोको हो, खै डोको हो। योले
सो let fam होइन, अहिले चाहिँ म कति भने 30 मिनट जति गायब, 30 होइन 45 मिनट 1 घन्टा जति गायब भएँ, किनभने सानो सानो भन्दा नि ठुलै काम आइपऱ्यो। अनि त्यो कामको लागि तपाईँहरूलाई पनि थाहा छ होला, इन्स्टामा मैले सेयर गरेको थिएँ ओ पोजिटिभ ब्लड ग्रुप चाहियो भनेर होइन। अनि त्यहीमा चाहिँ एउटा डोनर भेटेको थिएँ, अनि त्यहीसँग कुरा गर्दै थिएँ, अनि त्यही हो कुरा चाहिँ। अनि अहिले ब्याक टु the blog. आमा के गर्नुभयो?
सफा गरेको
म पनि सफा गर्छु, तपाईँ पनि सफा गर्नुहुन्छ, र पनि सफा हुँदैन, यो के हुँदैछ?
सफा
आजको भ्लग कस्तो भइरहेछ, म अरू बेला चाहिँ प्रेडिक्ट गर्नु सक्छु दामी भइरहेछ नराम्रो भइरहेछ भनेर, तर आज चाहिँ मैले खासै प्रेडिक्ट गर्न सकेको छुइनँ। सो कमेन्ट डाउन कस्तो लाग्दैछ तपाईँहरूलाई भ्लग्स होइन, डेली भ्लग्स भन्दा नि आजको भ्लग मात्र, डेली त रमाइलै छ I guess होइन, डेली त रमाइलै छ, त्यही हो। अनि के भन्छ अब एकछिनमा यिनीहरूलाई खाना दिने, अनि अघि बाहिर निकालौँ भनेको आजभोलि अब कस्तो भन्नु, कोहीसँग नबोली न केही नगरी हिँड्दा पनि हिँड्नु नै हुँदैन क्या अहिले त। अनि त्यही र चाहिँ
रुगा खोकी जस्तो हो कि सरुवा हो यो।
अनि
मान्छे कोसँग कोरोना हुन्छ थाहा हुँदैन, खोकी जस्तै सरिहाल्छ के।
त्यही त। अनि त्यही र यिनीहरूलाई मजाले अहिले वाकमा पनि लानु पाएको छुइनँ, नत्र अहिले फ्री टाइममा यिनीहरूलाई म चौर लाने। अनि प्रिन्सीले चाहिँ अहिलेसम्म स्विमिङ गरेको छैन क्या, लाइफमा एकचोटि पौडी खेलेको छैन क्या प्रिन्सीले। अनि यसलाई र यसलाई दुइटालाई खोलामा लग्यो अरे यिनीहरूको रियाक्सन हेर्नुपर्ने क्या पानीको, सही आउँछ होला है आमा।
खोलामा कहाँ अहिले खोलामा लागेको छैन।
सुन्दरी जल।
बिचरा आत्तिन्छ होला।
प्रिन्सी चाहिँ आत्तिन्छ, ड्रोगो त बिस्तारै बिस्तारै छिर्छ।
त्यो त यो चाहिँ ऊ पानीमा डराउँदैन, यो त ऊ नै छ।
त्यो चाहिँ
देख्दैनस् त्यो पानीमा आधी डुबेको माछा पोखरीमा?
त्यो गर्मी भएर हो नि, सही दिमाग लाउँछ यसले। गर्मी हुन्छ नि छप्लाक्क आधी जिउ छिराउँछ होइन।
आधी जिउ छिराउँछ अनि फुलको फेदमा गाडिएर बसिरहेको हुन्छ, हिलोमा गाडिरहेको हुन्छ।
के गरे ड्रोगो?
घाँस खाने
ड्रोगो के गरेको बाबु?
आफ्नो दबाई ट्रिटमेन्ट गर्दैछ उसले। आजदेखि राम्रो यसले टोयलेट गर्नु थाल्यो अघि।
ए आजदेखि टाइट गर।
ए यसले त खतरा अघि भर्खरैदेखि चाहिँ राम्रो गर्नु थाल्यो,
हिजो चाहिँ भनेको थिएँ ड्रोगोलाई पखाला चलिरहेछ, अहिले चाहिँ नर्मल भएछ।
अहिले राम्रो भइसक्यो।
यिनीहरू कस्तो हुन्छ भने घाँसपात खाएर पनि वाक्ने टटी गर्ने काम गर्छ क्या।
तर बाठो हुँदो रहेछ हौ यो ड्रोगो पनि, कसरी जानेको यसले त्यो घाँसहरू खानुपर्छ, यसरी डाइरिया भयो भने भनेर थाहा रहेछ यसलाई।
त्यो सबै कुकुरलाई थाहा हुँदो रहेछ हौ आमा। आजको भ्लग चाहिँ एकदमै लामो भइसक्यो, लाइक 20 मिनट्स कटिसक्यो अहिले एडिटमा हेर्दाखेरि नै। अनि त्यस पछाडि कुरा चाहिँ के छ भने a day in my life भन्दा पनि a day in my dog's life थियो आजको भ्लग चाहिँ, टाइटल चाहिँ। तर मैले सक्दो गर्नु खोजेँ होइन। अनि लाइक टेक्निकली भन्नुपर्दाखेरि बिहान उठ्छ केटाहरू, बिहान उठेपछि खाना हुन्छ, खाना भएपछि दुईजना एकअर्कासँग चल्छ, एक टाइम मात्र चल्छ प्रिन्सी चाहिँ, प्रिन्सी एक टाइम चलेपछि थाक्छ, तर ड्रोगोको इनर्जी दिनभरिको लागि बाँकी हुन्छ। सो ड्रोगो मसँग दुई तिनचोटि खेल्छ, नयाँ ट्रिकहरू सिकाउनु खोज्छु। लकडाउन नभएको खण्डमा चाहिँ ड्रोगो र प्रिन्सीलाई हामी इभिनिङमा वाक लाने गर्छौँ। आजको लागि चाहिँ यति नै थियो होला। केटा हो आइज आइज प्रिन्सी, आइज प्रिन्सी, प्रिन्सी, प्रिन्सी आइज ल। के भयो त्यसलाई यार, त्यो त रिसायो त। यो चाहिँ आयो, के भएको नि प्रिन्सी चाहिँ आएन। सो आजको लागि चाहिँ यति नै। आइज प्रिन्सी ल, आजको लागि चाहिँ यति नै होइन लेट फ्याम। अनि भगवत गीतामा के भनेको छ अरे आमा भोलिको लागि?
अझै सब्सक्राइब गर।
यो जोकलाई चाहिँ सिरियसली नलिनु। तिमीहरू के भएको? यिनीहरू एकअर्कासँग लास्टै जेलस हुन थालेको छ है लिट फ्याम। कुकुर पाल्दा यस्तो पनि हुन्छ है।